ए यहाँ हुनुहुन्छ एकदम यहाँ घरको खानाको मेन आमा चाहिँ उहाँ हुनुहुन्छ।
आज चाहिँ हाम्रो अफिसियल्ली घरको खाना सुरु भएको छ। अन्त यो चाहिँ कहाँनिर पो?
साथीहरू, वाचिपा पनि खाइसकेँ हो, चिया पिउँदैछु यहाँ। वाचिपा खाइ नसकिकन। हेलो एभ्रिवान, नमस्ते। आज म चाहिँ यहाँ मेरो साथीको घरको खाना रेस्टुरेन्ट ओपनिङ भएको छ, यहाँ आएको छु। तपाईँहरूलाई अलिकति देखाउने छु है। हेर्नुहोस् है साथीहरू, जतिजना तादोङमा बस्नुहुन्छ, यहाँ इन्टेल वरिपरि भयो, मणिपाल वरिपरि भयो, तपाईँहरू यहाँ आफ्नो घरको जस्तै खाना खान आउनु सक्नुहुनेछ फ्यामिलीसँग। अनि हेर्नुहोस्, हाइवेकै छेउमा चाहिँ साथीहरू, हाइवे अनि यो छाता घर चाहिँ तपाईँहरूले ल्यान्डमार्क लिन सक्नुहुनेछ। अनि त्यहाँ हाउसिङ छ, हेर्नुहोस् न, हाम्रो सेन्ट पल चर्च पनि त्यो हाउसिङकै अपोजिटमा हो। अनि यहाँ आइपुगेको छु होइन, हेर्नुहोस् यहाँ पार्किङ एरिया पनि छ। आज ओपनिङ भएको, अनलाइन डेलिभरी पनि हुन्छ। हेर्नुहोस्, घरको खाना तपाईँहरूलाई मैले पहिला पनि देखाएको थिएँ, हेर्नुहोस्। जमुना दी, जय मसीह, कङ्ग्रेचुलेसन तपाईँलाई एकदम धेरै धेरै। ए यहाँ हुनुहुन्छ एकदम यहाँ घरको खानाको मेन आमा चाहिँ उहाँ हुनुहुन्छ है। उहाँले चाहिँ एकदम मिठो मिठो पकाएर तपाईँहरूलाई दिनुहुन्छ। तपाईँहरू आउनु होला। उहाँको बक्सकुटी हो नि, सुँगुरको खुट्टा, बक्सुकुटी तपाईँलाई को कसलाई मनपर्छ, आमाको हातको खानु पाउनु, घरकै खाना खानु पाउनु हो नि त है। अन्त यहाँ आइपुगेको छु। यहाँ जमुना दिदी, आमा कस्तो कस्तो किन प्रभुले आशिष दिनुभयो। कङ्ग्रेचुलेसन हाम्रो जेर्मी भाइ हो, एकदम धेरै धेरै बधाई छ है जमुना दी र।
पुरा मैला भयो।
ओ मेरो चस्माले गर्दा देखिँदो रहेछ नि त त्यसो भए त। ए हो, क्यामेरा पुरै मैला भएको थियो रहेछ नि त। ए लु यहाँ आउनुहोस् त भाइ, लु केही बोल्नुहोस्।
हुन्छ, हेलो, आज चाहिँ हाम्रो अफिसियल्ली घरको खाना सुरु भएको छ। अन्त यो चाहिँ कहाँनिर पो? यो छाता घर, छाता घर भन्छ, हाउसिङको अलिकति माथि, 5 माइल मणिपाल हस्पिटलदेखि एक टर्निङ अलिकति तल पर्छ, त्यहाँ आएर भिजिट गर्नु होला है।
5 माइल हाउसिङको माथि, आउनुहोस् है तपाईँहरू, एकदम भन्न चाहन्छु मेरो यो सानो छोटो भिडियोको मार्फत तपाईँहरू आउनुहोस्, इन्जोय गर्नुहोला हो। यहाँको एम्बियन्स अलिक देखाउँछु। हुन्छ, यहाँको खाना तपाईँलाई एकदम बधाई दिइहाल्छु नि।
बस्नु खुल्ला बस्नु पाएँ नि मजाले। अब
होइन होइन, तपाईँलाई मेरो यहाँ क्यामेरा पनि राखिरहेको छु नि त यहाँ।
अहिले चेयर मिलाइदिएन। सेप्लो
ल साथीहरू, अब बधाई चाहिँ अब चाहिँ एकदम उयो विधि पुऱ्याएर अब बधाई दिन आँटेको छु साथीहरू।
म त बहिनी पनि आएको जस्तो लाग्यो।
होइन, बहिनी चाहिँ आएन नि, बहिनी चाहिँ घरमै छ कि।
ए घरमै छ? ए यहीँ आएको छ।
एकदम कङ्ग्रेचुलेसन हो एकदमै। ल आउनुहोस् न त, नानी अघि अस्ति सकेर आयो नि, डिसेम्बरमा आएको कि।
ए फेरि बस आन्टीले मिसो भने कि यहीँ छ यतै छ अँ अँ
अँ भन भने त, भने त आन्टी भेटेको थियो भनेको कि।
ओ हो भने डेट
कहाँ डेट गरेको
रेस्ट इन पिस।
ल अँ त्यही त है।
त्यो ड्राइभर छ तपाईँको।
कङ्ग्रेचुलेसन है, तपाईँहरूलाई केही दिइदिन्छ सानो मेरो मायाको चिनो हो दुईजनालाई हो।
ए हस्बेन्ड गर्ने।
यो चाहिँ एकदम तपाईँलाई रेस्टुरेन्ट पाइन्छ भनेर हो।
Thank you,
अन्त यो चाहिँ खुसी है, तपाईँलाई बेस्ट विसेस, ईश्वरले अझै धेरै आशिष दिएर तपाईँको दोकान उत्तरोत्तर प्रगति होस् यही भन्न चाहन्छु।
thank you.
Thank you so much.
ल एकदम खुसी लाग्यो।
Hello.
ल
गरिहाल्छ
ल त साथीहरू, अब चाहिँ मैले विधि पुऱ्याएर उहाँलाई बधाई दिइसकेको छु।
है।
ल त
जोमेटो चाहिँ अहिले मैले छोडेँ। जोमेटोमा अलरेडी थियो मेरो 3 इयर्स भयो कि।
खुसी खुसी दिदी
अब जोमेटोमा चाहिँ गर्दिनँ म।
खुसी छोराको उन्नति देखेर
अब लोकल
है।
प्रभुले आशिष दिउन्, फुल्दै फल्दै वृद्धि हुँदै जाओस्।
डेलिभरीहरू छ, ड्यास भन्ने
ल एकदम तपाईँको आशीर्वाद नि, आमाको माया र आमाको आशीर्वाद चाहिँ ग्रेट हो नि, अन्त गडको ग्रेस।
उयो हवस्।
साथीहरू, यहाँ चाहिँ म चाहिँ वाचिपा पनि खानु थालिसकेको छु दिदीसँग बसेर हो। अन्त ऊ यहाँ वाचिपा खाइसक्नु आँट्दा मात्रै भिडियो बनाउनु याद आयो साथीहरू। चिया पिउँदैछु हो। यहाँ मलाई आज अप्सन हो, के के खाने भन्छ हो, वाचिपा खाने कि रोटी खाने कि सुक्खा रोटी, ए के अरे सिकुटी खाने कि भनेर भेराइटी दिनुभयो। अब यहाँ खानु थालेँ साथीहरू, हेर्नुहोस् त मिठो।
यसरी
साथीहरू वाचिपा पनि खाइसकेँ हो, चिया पिउँदैछु यहाँ, वाचिपा खाइ नसकिकन। रोटी, बफ सुकुटी, सब्जी आइसकेको छ है साथीहरू, हेर्नुहोस् है। आमा, घरको खानाको। लो, मान्छेहरू आउँदैछ हेर्नुहोस्, जय मसीह भन्दैछ। जय मसीह। म चाहिँ अलिक अगाडि अगाडि आइपुगिरहेको छु है।
ए, कहिले आउँछ उनीहरू?
ल त साथीहरू, यति नै देखाउन चाहन्छु साथीहरू। अब म चाहिँ यहाँ निस्केको, भाइलाई पनि बिदा मागेर। अनि यहाँ यस्तो पनि छ अरे, म जाँदैछु। यो टेन्ट हो कि के हो?
यो चाहिँ क्यानोपी भन्छ यसलाई।
के भन्छ भन्यो?
क्यानोपी भन्छ कि, क्यानोपी अब टेन्टै भनौँ न। अलिकति चाहिँ यहाँ
ए ल ल ल।
तपाईँहरूले यहाँनिर
ए।
यसो हल्का रिल्याक्स हुनु होइन, स्मोकहरू गर्नु, यता यहाँ सोफा उयो चेयरहरू लगाइदिन्छौँ हामी। त्यो अब उयोहरू हुन्छ नि, एडभेन्चर ट्रेकिङहरू जाँदाखेरि बस्ने जस्तै।
ए अँ, अहिले चाहिँ जस्ट बनाएको मात्रै।
चाहिँ यहाँ चाहिँ ढुङ्गा ओछ्याउँछ, सो जुत्ता सुत्ता खोलेर खाली खुट्टै मजाले अब ढुङ्गामा एक्युप्रेसरहरू पनि गर्नु मजाले मजा आउँछ भनेर नि।
ए अँ।
गर्दै।
मतलब यो के ओढ्ने ओछ्याउने पनि लगाइन्छ?
होइन।
लाउँदैन है?
लाउँदैन।
ए है, जस्ट यस्तो।
यो चेयर आउँछ, मान्छेहरू बस्यो,
स्मोकहरू गऱ्यो, बस्यो।
गऱ्यो, अब अलिकति पार्टी सार्टी गर्नेहरूलाई चाहिँ यहाँनिर एक्स्ट्रा बनाइदिएको।
ए हुन्छ हुन्छ। लु अब म बोलाउनु भयो भाइले दिदीले, thank you so much हो। अब म गएको, मेरो भिडियोलाई बाई बाई भनिदिनुहोस् लास्ट।
Thank you, सबैजना आइदिनु होला, बाई बाई। तपाईँलाई पनि धन्यवाद आइदिनु भएकोमा।
ल ल ल।
धन्यवाद।
ल लु है, हाइवेमै छ, तपाईँलाई अघि सुरुमै देखाइसकेको छु। ल अब म पनि यहाँ राख्न चाहन्छु, बाई बाई। ल।